रवि लामिछानेलाई उजुरी नै नदिएको मान्छेलाई तोडमोड गरेर हैन मुद्दा हाल्ने भनेको यो प्रशासन के हो, यो प्रहरी के हो? यो नेताहरूको चाहिँ तपाईँको पावर लगाएर जागिर खायो भन्दैमा देशको वर्दी लगाएर देशको माटो छोएर कसम खाएको प्रहरीहरूले गर्ने व्यवहार यही हो। यिनलाई त फाँसी दिनुपर्छ यार, यिनी त अति भयो क्या। समयले एक एक हिसाब किताब गरेर राखेको छ, यिनीहरूलाई फाँसीभन्दा मुनिको सजाय हुन सक्दैन साहिलजी। नेपालको चौथो दल, त्यो माथि यार राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, देशैभरको चाहिँ सबैभन्दा जनताले मन पराएर सबैभन्दा बढी मत दिएर जनप्रतिनिधिको रूपमा पठाएको सांसदलाई आज हेर्नुहोस् त यस्तो हुन्छ यार। चार चारचोटि हेर्न नमिल्ने मुद्दा हेर्न नमिल्ने रे। ल यो के भनेको के हो भने अलिअलि लाज शरम छैन? पढेको हो कि यिनीहरूलाई पढाउनु पर्ने हो कि हामीले अब हो? त्यसले गर्दाखेरिमा न्यायालय न्यायालय जस्तो देखिएन।
प्रश्न हो।
प्रष्ट कुरो छ, हेर्नुहोस् प्रष्ट कुरो छ। त्यसले गर्दाखेरिमा न्यायालयमाथि ठुलो प्रश्न चिन्ह खडा भएको छ। अब न्यायालयका नेतृत्वहरू नसच्चिने हो भने यही आसेपासेको उमा चाहिँ लागेर होइन नेताहरूको आसेपासे भएर चाहिँ यो देशमा चल्ने हो भने न्यायालयका मूर्तिहरूलाई होइन जनताले एक दिन बाध्य भएर जनताले त्यो कदम चाहिँ उठाउनु पर्ने दिन नआउला भन्न सकिन्न। अब केही समय धैर्य गर्नुपर्छ होइन। अब दुःख पाएको छ हाम्रो सभापतिज्यू अहिले, हुन त उहाँले 1% पनि उहाँको मनोबल गिरेको छैन।
तपाईँको सभापतिको,
हो त, हेर्नु न, देख्नु न, तपाईँको पुरै उच्च मनोबलको साथ उहाँ लडिरहनु भएको छ। त्यहाँबाट हामीले यहाँबाट सङ्गठन बनाइरहेका छौँ। 84मा यिनीहरूको एक एक हिसाब किताब गर्नेछौँ साहिलजी। न्यायालयलाई एउटा न्यायमूर्तिको रूपमा लिएका थियौँ साहिलजी होइन। अब न्यायालयमा तपाईँको त्यो न्यायमूर्तिहरू पनि तपाईँको कतै न कतै बिगेको हो अब भन्ने कुरो हामीले देख्न सक्छौँ। हेर्नुहोस्, अरू जहाँसुकै जाऊ न, मदन भण्डारीले न्याय पाएन यार यो देशमा होइन। राजदरबारमा चाहिँ राजा वीरेन्द्र शाहको परिवार यिनीहरूले सखाप बनाए होइन, तर उहाँको परिवारले न्याय पाएन। यो सतीले सरापेको देश अब भनेर चाहिँ तपाईँको अहिले समाजमा चाहिँ एउटा उखान, हामीले उखानको टुक्का चाहिँ कता न कतै हामीले साट्ने गर्छौँ। नेपालको कानुनै तपाईँको यी 30औँ वर्षदेखि 50औँ वर्षदेखि चाहिँ राज्य सत्तामा बसेर मोज मस्ती गरेर आएका नेताहरूले खरिद बिक्री गर्दो रहेछ भन्ने कुरो चाहिँ हामीले गन्दा चाहिँ आउन थालेको छ क्या।
तपाईँको सहमतिमाथि त्यो भयो भन्न खोज्नुमा अदालतबाट पनि न्याय पाएन।
अब हेर्नु न, चार चारचोटि तपाईँको हेर्दा हेर्दै हेर्न नमिल्ने भनेर चाहिँ सार्न मिल्छ भने यो के गरेको भने हाम्रा नेपालका नेतृत्व वर्गदेखि लिएर कर्मचारी, प्रशासन, न्यायालय सबै चाहिँ तपाईँको भ्रष्टाचारमा चुर्लुम्म डुबेको हो भन्ने कुरो प्रष्ट देखिन्छ साहिल।
नमस्कार, यतिखेर हाम्रो साथमा राजसभाका जुझारु युवा नेता सागर अर्याल हुन्छ। हजुरलाई स्वागत छ सागर सर।
धन्यवाद साहिलजी।
अब पछिल्लो लामो समयदेखि तपाईँको सभापति रवि लामिछानेज्यू चाहिँ सर्वोच्चमा झुलिएको झुलिए हेर्न नमिल्ने भन्दा भन्दै म्याद सारेको सारै हुन लाग्यो, के भएको हो तपाईँहरूको?
नेपालको कानुन दैवले जानुन् भन्ने उखानै छ नि। हाम्रा हजुरबाबुहरूले यो उखान टुक्का चाहिँ तपाईँको बारम्बार दोहोऱ्याउनुहुन्थ्यो होइन, नेपालको कानुन दैवले जानुन्।
नेपालको कानुन दैवले जानु।
अब यो उखानको टुक्का चाहिँ केपी ओलीलाई सोध्न पर्ने दिन आएको छ। नेपालको कानुन दैवले जानुन् हो कि के हो बा भनेर अब नेपाली जनताले सोधिरहेको छ। र अब उहाँको निर्वाचन क्षेत्रमा जसले भोट हालेर जिताउनु भयो नि, उहाँको जिल्लाका सबै मतदाताहरू एक भएर उठेर आएर केपी बालाई चाहिँ यो उखानको टुक्का हो कि रियालिटी हो भनेर सोध्ने दिन आएको जस्तो लागिरहेको छ साहिलजी होइन। नेपालको कानुन तपाईँको साँच्चीकै हामी कानुनी राज्यमा छौँ भनेर हामीले अहिलेको संविधान होइन, अहिलेको व्यवस्थालाई बिस्तारै तपाईँको परिमार्जित गर्दै अवस्था परिवर्तन गर्दै जाने भनेर हामीले चाहिँ भनेका थियौँ। तर त्यो भन्दै गर्दाखेरिमा नेपालको कानुनै तपाईँको यी 30औं वर्षदेखि 50औं वर्षदेखि चाहिँ राज्य सत्तामा बसेर मोज मस्ती गरेर आएका नेताहरूले खरिद बिक्री गर्दो रहेछ भन्ने कुरो चाहिँ हामीले गन्दा चाहिँ आउन थालेको छ क्या।
तपाईँको सहमतिमाथि त्यो भयो भन्न खोज्नुभयो, अदालतबाट पनि न्याय पाएन।
अब हेर्नु न, चार चारचोटि तपाईँको हेर्दा हेर्दै हेर्न नमिल्ने भनेर चाहिँ सार्न मिल्छ भने यो के गरेको भने यो चाहिँ त्यहाँ सबै तपाईँको यो हुन त कालो कोट लाउनेहरूले तपाईँको देश चाहिँ अहिले बिगारेको छ। देशको जनतालाई चाहिँ न्यायमूर्तिहरू न्यायमूर्ति जस्तो भएन, प्रशासन प्रशासन जस्तो भएन, होइन? तपाईँको कर्मचारी चाहिँ कर्मचारी साँच्चीकै राष्ट्रसेवक कर्मचारी भएन, होइन? नेता नेता जस्तो भएन। त्यो कारणले हो नि त देश बिग्रेको। आज यत्रो भ्रष्टाचारमा लिप्त भएको छ, होइन? डुङडुङती गनाएको छ देशमा। आज तपाईँको ब्ल्याक लिस्ट बनाएको छ देशलाई, जनताहरूलाई उकुस मुकुस बनाएर यो देशमा बस्न नसक्ने वातावरण बनाएर चाहिँ खेदेको छ, होइन? अब यो सबै तपाईँको अघिदेखि पछाडिसम्म हेर्दै गर्दाखेरिमा हाम्रा नेपालका नेतृत्व वर्गदेखि लिएर कर्मचारी, प्रशासन, न्यायालय सबै चाहिँ तपाईँको भ्रष्टाचारमा चुर्लुम्म डुबेको हो भन्ने कुरो प्रष्ट देखिन्छ साहिलजी।
अब जुन रूपमा छ नि, तपाईँहरूले बारम्बार भनिराख्नु भएको थियो नेपालको न्यायालयबाट हामी रवि लामिछानेज्यू छुट्नुहुन्छ, न्याय पाउनुहुन्छ। खोइ त तपाईँको बन्दी प्रत्यक्ष जस्तो संवेदनशील मुद्दा सर्वोच्चमा अहिलेसम्म हेर्न मिलिया छैन, अनि कसरी छुट्छन् त रवि? रवि छुट्ने त सङ्केत देखिएन नि सागर सर।
त्यही त हामीले न्यायालयलाई एउटा न्यायमूर्तिको रूपमा लिएका थियौँ साहिलजी, होइन? अब न्यायालयमा तपाईँको त्यो न्यायमूर्तिहरू पनि तपाईँको कतै न कतै बिगेको हो अब भन्ने कुरो हामीले देख्न सक्छौँ। हेर्नुहोस्, हिजो नेपालमा चाहिँ तपाईँको न्याय नपाएर, होइन, निर्मला पन्त हेर्नुहोस् अहिलेसम्म न्याय पाएको अवस्था छ त छैन नि। अरू जहाँसुकै जाऊ न, मदन भण्डारीले न्याय पाएन यार यो देशमा, होइन? राजदरबारमा चाहिँ राजा वीरेन्द्र शाहको परिवार यिनीहरूले सखाप बनाए, होइन? तर उहाँको परिवारले न्याय पाएन। यो सतीले सरापेको देश अब भनेर चाहिँ तपाईँको अहिले समाजमा चाहिँ एउटा उखान, हामीले उखानको टुक्का चाहिँ कता न कतै हामीले साट्ने गर्छौँ, कता न कतै गाँस्ने गर्छौँ। तर आज धेरैलाई यस्तो लागेको छ कि साँच्चीकै यो देशमा न्याय मरेको हो र न्यायालयप्रति ठुलो प्रश्न चिन्ह चाहिँ खडा भएको हामीले देखिरहेका छौँ। तर यो तरिका
तपाईँले भन्न खोज्नुभयो त्यसो भए न्यायालय पनि सरकारको प्रत्यक्ष दबावमा पर्न थालेको जस्तो अनुभव भयो तपाईँहरूलाई?
अब न्यायालयमा तपाईँको न्यायाधीशहरू, तपाईँको भागबन्डाको न्यायाधीशहरू अहिले चुनेर पठाउने, होइन, राजनीति नियुक्ति हुने जुन चलन छ नि, जुन संस्कार छ नि, यसको अन्त्य नभएसम्म यो देशमा हुने यही हो। जसको पावर छ, जसको सत्ता छ, जोसँग पैसो छ, होइन, हो त्यसकै आडमा मात्रै न्यायालय चल्ने जस्तो अहिले देखियो। नत्र भने यार नेपालको चौथो दल, त्यो माथि यार राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, देशैभरको चाहिँ सबैभन्दा जनताले मन पराएर सबैभन्दा बढी मत दिएर जनप्रतिनिधिको रूपमा पठाएको सांसदलाई आज हेर्नुहोस् त यस्तो हुन्छ यार, चार चारचोटि हेर्न नमिल्ने मुद्दा हेर्न नमिल्ने रे। ल यो के भनेको के हो भने अलिअलि लाज सरम छैन? पढेको हो कि यिनीहरूलाई पढाउनु पर्ने हो कि हामीले अब? हो त्यसले गर्दाखेरिमा न्यायालय न्यायालय जस्तो देखिएन, प्रष्ट कुरो छ।
प्रश्न।
हेर्नुहोस्, प्रष्ट कुरो छ। त्यसले गर्दाखेरिमा न्यायालयमाथि ठुलो प्रश्न चिन्ह खडा भएको छ। अब न्यायालयका नेतृत्वहरू नसच्चिने हो भने यही आसेपासेको उमा चाहिँ लागेर, होइन, नेताहरूको आसेपासे भएर चाहिँ यो देशमा चल्ने हो भने न्यायालयका मूर्तिहरूलाई, होइन, जनताले एक दिन बाध्य भएर जनताले त्यो कदम चाहिँ उठाउनु पर्ने दिन नआउला भन्न सकिन्न साहिलजी।
अब तपाईँहरूले बारम्बार भन्नुभएको छ नि हाम्रो सभापति निर्दोष हुनुहुन्छ, तपाईँको दाबी छ तपाईँहरूको, तर पछिल्लो समय राज्यले प्रतिशोध साधेकै हो कि भन्ने किसिमको घटना केही पीडितहरू जो हुनुहुन्थ्यो नि सहकारीमा पैसा जम्मा गरेका पीडितहरूले हामीले रविलाई मुद्दै हालेका छैनौँ, हाम्रो नाम लिएर सरकारले जबरजस्ती थुन्यो भनेर आउनुभयो बाहिर, त्यो थाहा पाउनुभयो? त्यो घटनाक्रम सुन्नुभयो तपाईँले?
त्यही त प्रहरी प्रशासन हेर्नु न कतिसम्म तपाईँको गिरेको होइन।
झुटो मुद्दा लगायो रे रविलाई,
प्रहरी प्रशासनभित्र धेरै तपाईँको भन्थ्यो नि रमेश खरेल, जुन रमेश खरेलले प्रधानमन्त्रीज्यू तपाईँका घर वरिपरिका आसेपासेहरू होइन, हाम्रा बडुवा सडुवाको लागि चाहिँ सुर्केस लिएर चाहिँ ब्रिकेस लिएर चाहिँ तपाईँको पैसा बोकेर आउँछ, त्यो बेलामा तपाईँ कतै पनि खुट्टा नकमाउनु होला भनेको थियो नि।
कृत्य गरे रे।
त्यो त आज देखियो नि साहिलजी। जसले चाहिँ तपाईँको रवि लामिछानेलाई तपाईँको उजुरी नै नदिएको मान्छेलाई तोडमोड गरेर होइन मुद्दा हाल्ने भनेको यो प्रशासन के हो, यो प्रहरी के हो, यो यही नेताहरूको चाहिँ तपाईँको पावर लगाएर जागिर खायो भन्दैमा देशको वर्दी लगाएर देशको माटो छोएर कसम खाएको प्रहरीहरूले गर्ने व्यवहार यही हो। यिनलाई त फाँसी दिनुपर्छ यार, यिनी त अति भयो क्या। यिनलाई त तपाईँको हेर्नुहोस् एक दिन समयले एक एक हिसाब किताब गरेर राखेको छ, यिनीहरूलाई फाँसीभन्दा मुनिको सजाय हुन सक्दैन साहिलजी।
84मा त फेरि चुनाव आउँछ, जनतामाझ त तपाईँहरूले बुझाउनु
आउँछ जनताले त्यो दिन अब केही समय धैर्य गर्नुपर्छ होइन। अब दुःख पाएको छ हाम्रो सभापतिज्यू अहिले, हुन त उहाँले 1% पनि उहाँको मनोबल गिरेको छैन
न, तपाईँको सभापतिको
हो त। हेर्नु न, देख्नु न, तपाईँको पुरै उच्च मनोबलको साथ उहाँ लडिरहनु भएको छ त्यहाँबाट। हामीले यहाँबाट सङ्गठन बनाइरहेका छौँ। 84मा यिनीहरूको एक एक हिसाब किताब गर्नेछौँ साहिलजी।
हिसाब किताब हुन्छ त्यसो भए, तपाईँको सभापतिको एक एक हिसाब किताब हुन्छ होइन 84?
हो हुन्छ। 84मा यिनीहरूलाई एक एक हिसाब किताब गर्नको लागि अहिले काङ्ग्रेस, एमाले, माओवादी होइन, मधेसवादी दल, अन्य अन्य दलमा रहेका राष्ट्रवादी नेतृत्वहरू जसले देशको समाजको भलो चिताइरहनु भएको छ नि, अहिले कोही बालवाला सांसदै होला, कोही बालवाला मन्त्री नै होला, कोही बालवाला वडा अध्यक्ष होला, वडा सदस्य होला, मेयर होला, उहाँहरू चुनाव हुनुभन्दा 6 महिना अगाडि रासोपा पार्टीमा प्रवेश गरेर यिनीहरूलाई यो निलो क्रान्ति भन्छ नि, निलो क्रान्ति, बौद्धिक क्रान्तिको अन्तिम त्यो सिन भन्छ नि फिल्ममा, अहिले त कास्टिङ मात्रै हो, अन्तिम सिन यिनीहरूलाई देखाइने छ साहिलजी।
होइन होइन, मैले ठाकर सर, मैले ठ्याक्कै बुझ्न नसकेको कुरा के भने नि, तपाईँको सभापति रवि लामिछानेलाई यसरी बारम्बार 7-4 पटक हेर्न नमिल्ने मुद्दा सारेको कारण के हो? रवि लामिछाने छुट्छन् भनेर हो?
रवि लामिछाने छुट्यो भने यिनीहरूको ढ्याङ्ग्रो ठटाउँछ, यिनीहरूको कार्यकर्ता जति, राष्ट्रवादी नेतृत्व जति सबै रवि लामिछानेको पार्टीमा आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँछ, हामी सकिन्छौँ अब भनेर उनीहरूको लडाइँमा अहिले सबै प्रयोग गरेको छ क्या। फोन गरेर होइन, धम्की दिएर होइन, तर्साएर होइन। अब त्यहाँसम्म मात्रै होइन क्या, हाम्रो वडा कमिटी बन्छ, वडा कमिटीको त्यो तपाईँको मेयर सांसद छ नि त उनीहरूको होइन, धम्की दिन्छ तेरो काम गर्नु पर्दैन वडा वडामा के, त फलाना ठाउँमा हिजो कहाँ गएको रे, कुन पार्टीमा प्रवेश भएको रे, ए तेरो यो छ नि पख्लास तँलाई, यतिसम्म धम्की आएको छ।
त्यसलाई
त्यो एक एक हिसाब किताब जनताले गरिरहेको छ क्या। 84मा देखाइदिन्छ ड्याम ड्याम घन्टीमा, भोट हालिसकेपछि यिनीहरूको नरहे बास नबच्छ बाँसुरी।
त्यसो 84 पछि यदि 84मा राष्ट्रपाको बहुमत आयो भने ओली बा, शेरबहादुर बा, यिनीहरू बाहरू जेल जान्छन् त?
बाहरूलाई त एउटा त्यो चिडियाखाना बनाउनु क्या, भक्तपुरमा एउटा चिडियाखाना बन्दैछ, एसियाकै सबभन्दा ठुलो होइन। त्यो चिडियाखानामा चाहिँ अब उनीहरू काम गर्न सक्दैन हेर्नुहोस्, अलिक काम गर्न सक्ने उहाँको कार्यकर्ताहरूलाई चाहिँ त्यो चिडियाखाना बनाउनु लगाउने, 14 घन्टा काममा लगाउने, बाहरूलाई चाहिँ सोपिस राख्ने। नेपालको सबैभन्दा ठुला भ्रष्टाचारीहरू हामीले चिडियाखानामा चाहिँ सोपिस राखेका छौँ, आउनुहोस् डलर तिरेर आउनुहोस्, नेपालमा इन्कम पनि हुन्छ होइन, हेर्न आउनुहोस् कस्तो अनुहारको छ। कोही राले बुढा छन्, कोही दीर्घरोगी छन् होइन, कोही चाहिँ तपाईँको उखान टुक्कीहरू छन् होइन, कोही चाहिँ तपाईँको भाँडभैलो गर्नेहरू छन्, कोही बलात्कारी छन् होइन, कोही तस्करी छन्। छुट्टा छुट्टै क्या नाम लेखेर चिडियाखानामा सोपिस राख्ने साहिलजी। त्यसको लागि अनि विदेशमा हामीले चाहिँ सबै देशमा भ्रमण गर्ने, हाम्रो नेपाल बिग्रेको पहिला यीहरूले हुन्, कोही एउटा केसमा मुछेका छन्, कुनै एउटा केसमा मुछेका छन्, उहाँहरूलाई हेर्न चाहिँ तपाईँहरू आउनुहोस् भनेर त्यहाँको जनतालाई चाहिँ उ गर्ने क्या, त्यो के अरे भिजिर भिसा दिएर डलर तिरेर उहाँहरू आउनुहुन्छ र 5-5 रुपियाँको नेपाली जनतालाई चाहिँ 5-5 रुपियाँको चाहिँ त्यो टिकट काटेर हेर्ने वातावरण हामीले क्रिएट गर्ने हो साहिलजी। अरू कामै छैन हेर्नुहोस्, अरू त के अब के काम छ त, बुढो मान्छेले केही गर्न सक्दैन।
अब तपाईँको सभापतिको कुरा त भयो, पछिल्लो समय नेपालको राष्ट्र ब्याङ्क जस्तो नेपालको सबै अर्थतन्त्रको ढुकुटीको हेरालो रक्षक गभर्नर नियुक्तिमा काङ्ग्रेस र एमालेको भागभन्डा नमिलेर अहिलेसम्म एक महिना भयो, एक डेढ महिना भयो, राष्ट्रको गभर्नरै छैन। यो विषयलाई कुन रूपमा लिनुभएको छ?
अब यो त हेर्नुहोस्, उहाँहरूलाई पैसा चाहिन्छ, उहाँहरूले राजनीति गरे भनेको पैसाको लागि हो होइन। अब त्यो पैसा आफ्नो कुन चाहिँ पात्र राख्दाखेरिमा सहजसँग आउँछ, कमिसनको खेल त हो त्यो।
त्यही हो,
हेत्तेरी नेपालको अर्थतन्त्र सबै यिनीहरूले कब्जा गरेर चलाएको छ सबै। अहिले नेपाली जनता यहाँ दिउँसै तपाईँको आगो लगाएर चाहिँ जल्नुपर्ने अवस्था हो त हाम्रो देशको? होइन नि। सबै यिनीहरूको कब्जामा छ। त्यो कब्जामा चाहिँ आफूले भनेको कुन चाहिँ मन्सी राख्दाखेरिमा नेपालको अर्थतन्त्र हाम्रो पोल्टामा हुन्छ अब भनेर यो छान्दैछन् क्या, छलफल गर्दैछन् उनीहरू, बार्गेनिङ गर्दैछ क्या हो।
काङ्ग्रेसले पाइसक्यो रे, देउवाले भन्यो काङ्ग्रेसको हातमा परिसक्यो।
अब यसमा तपाईँको काङ्ग्रेसले जित्ने हो कि एमाले जित्ने हो, तर देश र जनताको हितमा छैन। यो
त्यसो भए ओलीबाले पनि छोड्दैन तपाईँले भन्न खोज्नुभयो?
छोड्दैन नि क्या यिनीहरू।
देउबालाई दियो भन्ने सहमति भइसक्यो त।
पैसामा त नि, पैसामा यिनीहरूले श्रीमती बेच्छ यार, बाबुआमा बेच्छ। यस्ता बापतिहरू नि यिनीहरूको कुरा नगर्नु साहिलजी। यिनीहरूले पैसाको लागि जे पनि गर्छ, जे पनि, आफ्नै छोराछोरी पनि बेच्छन् यिनीहरूले होइन, बेचिराखेका छन् नेपालको जनताको छोराछोरी। हेर्नु त आज लाखौँ युवाहरू यिनीहरूले बेचेका होइनन्, यिनीहरूको छोराछोरी केपी बाको छोराछोरी हो नि त सबै। हामीले अभिभावक माने होइन केपी ओलीलाई। केपी ओलीलाई अभिभावक मान्दै गर्दाखेरिमा आज देशका उद्योग धन्दा सबै टाँट पल्टाएर आज लाखौँ लाख युवाहरू विदेशमा, खाडीमा, बम्बईको कोठीमा, साउदीको कोठीमा, मलेसियाको कोठीमा, दुबईको कोठीमा बेचेको होइन। त्यसले गर्दाखेरिमा यिनीहरूले पैसाको लागि जे पनि गर्न तयार छ साहिलजी।
अब पछिल्लो समय अर्को अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भारत र पाकिस्तानको युद्ध मिलाइदिएछन्, यो कुरा सुन्नुभयो कि भएन?
अब उहाँ त एउटा, उहाँलाई कलाकार, मैले एउटा फिल्म बनाउँदैछु साहिलजी, उहाँलाई त्यो फिल्ममा चाहिँ एउटा हास्य कलाकार होइन, अझै अब हास्य कलाकार त धेरै छन्, अब चाहिँ त्यो टुक्का के टुक्का हान्छ नि होइन, त्यो कथा क्या, एउटा कथा गाउने, कथा भन्ने होइन, एउटा बाजेको रोल चाहिँ उहाँलाई म दिने सोच बनाएको छु होइन, त्यसको लागि मात्रै उहाँ लायक हुनुहुन्छ। यस्ता हावादारी गफ गरेर यार त्यो हुन त यार मान्छेको त्यो दिमाग चाहिँ सही भएन भने, शरीरको अङ्गहरू चाहिँ सही भएन भने त्यसले उल्टो बाटो बोल्छ क्या। केपी ओलीले यार कहाँ यहाँ भारत र यार पाकिस्तान मिलाउनु सक्, यहाँको देशको यार नेता मिलाउनु सकेको छैन, कार्यकर्ता मिलाउनु सकेको छैन। अब उहाँ के अरे भारत र तपाईँको पाकिस्तान मिलाउने हैसियत राख्छ यार, एउटा हुने कुरो
होइन, एउटा नेताले भन्नुभएको थियो कि भारत र मलाई भरमर्देऊ भरमर्देऊ भनेर 10 चोटि 100 चोटि खबर गर्दाखेरि त दिए।
10 चोटि गर्यो कि 100 चोटि गर्यो होइन। अब त्यो भारतले उहाँलाई वडा सदस्य, भारतको वडा सदस्यले मान्दैन यार केपी ओलीलाई। अनि तपाईँको उसलाई के अरे तपाईँको पाकिस्तान र भारतलाई मिलाउन सक्छ यार। यो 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 अति कुरो, यो के भन्ने होइन, यो उखान टुक्का हो। यो उखान टुक्काको पछाडि नलागौँ साहिलजी हामी।
अब आम नेपालीहरूलाई के भन्नुहुन्छ त? अब पछिल्लो समय तपाईँहरू निरन्तर लागिराख्नु भएको छ होइन, धेरैले चाहेका छन् बालेन, रवि, हर्क सबै मिलेर तपाईँहरू अगाडि बढ्नुन् भन्ने चाहेका छन्। तपाईँको सभापतिले पनि भन्नुभएको छ आउनुहोस् सबै मिल्नुहुन्छ भने म जे पनि पोस्टमा बस्न कम्प्रोमाइज गर्न तयार छु भनेर तपाईँको सभापतिले पनि भनिरहेको अवस्था हो। कसरी अगाडि बढ्छ अब?
अब राष्ट्रिय स्वतन्त्र पार्टी हामीले सबैलाई भनेका छौँ, आह्वान गरेका छौँ, छलफल गरिरहेका छौँ होइन। हर्क, बालेन, गोपी हमाल, कुलमान घिसिङ होइन, अब तपाईँको हाम्रो धेरै विज्ञ साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एक ठाउँमा ल्याएर 84को चुनावमा हामी सँगै एउटै मत, एउटै विचार, एउटै भिजनले अगाडि बढ्यौँ भने यो देश बौद्धिक विद्रोहको लागि यो समाज तयार भएको हामीले देखिरहेका छौँ।
हामीले अहिले पछिल्लो समय जुन नेपालको राजनीतिमा जुन रवि लामिछानेज्यू हाम्रो जुन सभापति हुनुहुन्छ, पार्टीको सभापति, उहाँलाई जुन राजनीतिक प्रतिशोध साध्दै गर्दा आज एक लेभलको बौद्धिक लेभलका नेतृत्वहरू, बौद्धिक लेभलका व्यक्तित्वहरू हैन, काङ्ग्रेसभित्र, एमालेभित्र, राप्रपाभित्र हैन, अरू अरू मधेस पार्टीभित्र एक लेभलका क्या, एक लेभलका साँच्चीकै बौद्धिक क्रान्ति खोजेका व्यक्तित्वहरूले अब यसलाई एक बनाउनु पर्छ है भनेर कम्मर कसेर लागेको मैले चाहिँ अनुभूति गरिरहेको छु साहिलजी हैन। अब नेपाली जनता, नेपाली दाजुभाइ, नेपाली सबै नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको यो मिडिया मार्फत अब यो समय भनेको घरिघरि आउँदैन, हेर्नुहोस्, हजार युगमा एकचोटि आउँछ हैन। यो युग भनेको रवि लामिछानेको विचार हो। रवि लामिछाने एउटा हाम्रो पार्टीको सभापतिज्यू एउटा विचार बनेर साँच्चीकै यो मातृभूमिमा फर्किनु भएको छ। नत्र भने अमेरिका गएको मान्छे नेपाल फर्किँदैन क्या। त्यसले गर्दाखेरिमा एउटा विचार बोकेर फर्किनु भएको नेतृत्वलाई साथ दिनको लागि अहिले हामीले घर दैलो गर्दाखेरिमा पुरै एमाले, काङ्ग्रेस, माओवादीभित्रका साथीहरू 10 घर हामी सदस्य बन्नु पर्यो, के छ बुवा, के छ मम्मी, के छ दिदी, के छ भाइ भन्दाखेरिमा हामी त सदस्य बन्न तयार भनेर 10 घर जाँदाखेरिमा 8 घरको मान्छेले सदस्य बनिरहेको छ क्या। हेर्दा प्रष्ट हुन्छ, हेर्नुहोस्, नेपाली जनताले परिवर्तन खोजेको छ हैन।
तपाईँले भन्नु खोज्नु भएको अहिले मोटामोटी तपाईँले 8-10 लाख सदस्य बनाइसक्नुभयो होइन अफलाइन?
अब सदस्य त अफलाइन बन्दाखेरिमा त 30-40 लाखजनाले चाहिँ सदस्य बनिसक्यो, 30-40 लाख हैन।
तर अपडेट चाहिँ तपाईँले 1.5 लाख मात्रै किन गर्नुभएको?
अब त्यो अपडेट त हाम्रो विभिन्न त्यहाँ यो अहिलेको सिस्टम समस्या छ, त्यो हामी गरिरहेका छौँ हैन। तर अब हामीले चाहिँ के गर्ने गरेका छौँ भन्दाखेरिमा अनलाइन मात्रै होइन, अफलाइन वडा वडामा प्याड दिएर तपाईँको सदस्य हैन बनाउने हाम्रो रफ्तार चलिरहेको छ अहिले जनजागरण कार्यक्रम हैन।
सदस्य प्याडहरू छन्।
त्यो मार्फत तपाईँको साँच्चीकै बौद्धिक क्रान्ति गर्नको लागि जनता तयारी भएको अवस्था छ। अब यो बौद्धिक क्रान्तिमा जो जो सहभागी हुन्छ नि, उहाँले साँच्चीकै यो देश परिवर्तन गर्नको लागि उहाँले सोच बनाउनु भएको भन्ने हामीले बुझ्छौँ। तर कसैले अब विमति राखेर पनि बस्न सक्छ नि तटस्थ। तटस्थ बस्ने जनसङ्ख्या त अब तपाईँको नो भोट भन्ने अब अस्तिकै चुनावमा देखिहाल्नुभयो। तर यसपालि नो भोट भन्ने जति पनि साथीहरू हुनुहुन्छ नि, उहाँहरूले रासोपालाई फुल सपोर्ट गरेर बहुमतको सरकार बनाउने टार्गेट हैन अहिले जनताले राखिरहेको छ। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब तपाईँहरू राम्रो मान्छे, राष्ट्रवादी मान्छे, राष्ट्रभक्ति मान्छे, देशप्रेमी मान्छेहरूले नेतृत्व लिएर जनता तयार भइसक्यो। नेतृत्व लिएर कुन कुन ठाउँमा कुन कुन एजेन्डा तपाईँहरूको गाउँ घर हैन कस्तो खालको विकास गराउने तपाईँहरूको योजनासहित अब राष्ट्रिय स्वतन्त्र पार्टीको हैन मेम्बरसिप सहित क्यान्डिडेट हुनको लागि तयार हुनको लागि म तपाईँको मिडिया मार्फत सबैलाई हार्दिक अनुरोध गर्दै हैन।
अनि सागर सर, मैले अन्तिममा एउटा प्रश्न सोध्नै पर्ने हुन्छ।
अब
तपाईँको सभापति रवि लामिछानेले भेट्न जानुभयो कि होइन जेलभित्र?
हामी भेट्न त जाने भनेर अस्ति गएका थियौँ हैन, तर बिच बाटोबाट फर्किनु पर्यो किनभने हाम्रो कार्यक्रम त्यस्तै सेड्युल मिलेन एकातिर, अर्कोतिर फेरि उहाँ फोन गर्दाखेरिमा अब त्यो विभिन्न कुराहरू क्या प्रशासनबाट पनि तपाईँको सभापतिज्यूले अहिले भेट्ने सोच बनाउनु भएको छैन, उहाँ पढ्दै हुनुहुन्छ, उहाँ योजना बनाउँदै हुनुहुन्छ, उहाँ सुतिरहनु भएको छ, यो त्यो भनेर त्यो प्रशासनबाट आलटाल गर्ने होइन। त्यो कारणले गर्दाखेरिमा हाम्रो अलिकति त्यो कार्यक्रम सेड्युल पनि मिलेन। त्यसले गर्दा हामी चाहिँ भेट्न जान पाएनौँ, हामी जाने तयारीमा छौँ होइन। अब त्यो सँगसँगै धेरै साथीहरू अहिले जानु गइरहनु भएको छ। अब सबैजना भेट्ने हाम्रो एक ठाउँमा छ, तर तपाईँ हामी सबैजना सबै क्षेत्रको वडा वडाबाट गाउँ गाउँबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनमा आबद्ध भएर सबैजनाले बहुमतको सरकार बनाएर यो राजनीति स्थिरताको लागि पनि होइन र तपाईँको बौद्धिक क्रान्तिको लागि पनि तपाईँ हामी तयारी हुनको लागि सबैलाई म तपाईँको मिडियाबाट हार्दिक अनुरोध पनि गर्दछु साहिलजी।
हस्, thank you so much Sagar sir, धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद, नमस्कार।